हेलो नमस्ते, स्वागत छ कुसुम किचनमा। आज मैले तपाईहरुको लागि एकदमै स्पेशल परम्परागत स्वादले भरिएको कोदोको सेलरोटी बनाउँदैछु। कोदो स्वास्थ्यका लागि निकै फाइदाजनक अन्न हो, जसले पाचन सुधार गर्छ र शरीरलाई ऊर्जा दिन्छ। सजिलै घरमै बन्ने यो सेलरोटी स्वादिष्ट मात्र होइन, पौष्टिक पनि छ। भिडियो अन्तिमसम्म हेर्नुहोस् र यस्तै स्वस्थ परिकार घरमै बनाउन सक्नुहुनेछ। र सुरुमा सेलरोटीको लागि पिठो तयार गर्नुपर्छ। मैले एउटा सानो बाटामा एक कचौरा र आधा कोदोको पिठो राखेँ र थोरै सुकमेल पाउडर राखेकी छु। सुकमेल पाउडर अप्सनल हो, तपाईहरुलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। सानो कचौराको एक कचौरा चिनी लिएकी छु। तपाईहरुलाई गुलियो कतिको मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। र ठुलो चम्चाको एक चम्चा घिउ लिएकी छु। र यो सबै राखेर यसलाई राम्रोसँग मिक्स गर्ने। र अब थोरै थोरै पानी राखेर पिठोलाई मुस्ने। एकैपटक धेरै पानी राख्नु हुँदैन, किनकि पिठो पातलो हुन सक्छ। पिठो गिलो पातलो भयो भने सेलरोटी बिग्रन सक्छ। थोरै थोरै पानी राख्दै यसलाई यसरी नै हातले राम्रोसँग मुस्ने। घिउ र चिनी सबै पिठोमा लाग्ने गरी यसरी नै हातले राम्रोसँग पिठोलाई मुस्ने। र पिठो यतिको भइसकेपछि मैले यसलाई एक घन्टाको लागि छोपेर राख्छु। तपाईहरुसँग टाइम छैन भने यत्तिकै हाल्दा पनि हुन्छ। र एक घन्टा जति पिठो भिज्न पायो भने सेलरोटी झनै राम्रो बन्छ। र यसमा मैले थोरै खाने सोडा पनि राखेँ र यसलाई राम्रोसँग मिक्स गरिसकेपछि मैले ग्यास अन गरेर तेल तताउन राख्दैछु। सेलरोटी बनाउँदा ग्यासको हिट हाई हुनुपर्छ, तेल धेरै तातिएको हुनुपर्छ। र मैले सेलरोटी हाल्दैछु। सुरुको सेलरोटी यस्तो बन्यो। रोटी राम्रोसँग फुलिएको छ। र यसलाई अब अर्कोतिर फर्काउने। अब यो रोटी पाकिसकेको छ र मैले फेरि अर्को रोटी पनि हाल्दैछु। यो सेलरोटी पनि राम्रो बनेको छ र राम्रोसँग फुलिएको पनि छ। यसलाई अर्कोतिर फर्काउने। र यो सेलरोटी पनि पाकिसक्यो। यसरी नै बाँकी सबै सेलरोटीहरू बनाउँदै जाने। कोदोको परिकार खानुको फाइदा: कोदोमा फाइबर, क्याल्सियम र मिनरल प्रशस्त हुने भएकाले पाचन राम्रो हुन्छ र हड्डी बलियो बन्छ। कोदोको सेलरोटी शरीरलाई शक्ति दिन्छ र लामो समयसम्म पेट भरिएको महसुस गराउँछ। त्यसैले स्वाद र स्वास्थ्य दुवै चाहनेका लागि यो उत्तम परिकार हो। हाम्रो सेलरोटीहरू पाकेर सबै तयार भयो। स्वस्थ र स्वादले भरिएको कोदोको सेलरोटी तपाईहरुले पनि यसरी नै घरमै सजिलै बनाउन सक्नुहुनेछ। आजको रेसिपी कस्तो लाग्यो? यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै नयाँ स्वास्थ्यकर रेसिपीका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोस्। भिडियो पुरा हेरिदिनु भएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि अर्को रेसिपीमा भेटौँला। Thank you.